Welcome to back my channel HITMANGR Jitman Gurung. दिनको सुरुवात भइसँगै आज हामी कहाँ जान्छौँ भने आज त अलिक काम छ कि त्यसैले होइन जुत्ता सुत्ता लगाइसक्यो होइन। अब कौरङ्गो तल गाउँतिर जान्छौँ होइन हामी। सामान चाहिँ रेडी भइसकेको छ है त। सामान के छ, एउटा बोतल, रक्सी रहेछ, रक्सी अनि यो के हो चुरोटहरू रहेछ होइन। यो चाहिँ किन लगेको भन्दाखेरि यहाँ चाहिँ एउटा मामाले होइन, मामाले चाहिँ यहाँ होइन मैयाहरू पुऱ्याउन आउँछ कि मैयाहरू पनि सबै पुऱ्याउन आउँछ, त्यसो दियो चाहिँ उनीहरूलाई दिन जाने क्या। छिटो छिटो गाइस। तल यो गाइस म निस्किसकेँ है त, निस्केर अब तल गाउँतिर लाग्छु। मैले त यो चाहिँ कहाँ पाएको भन्दा चाहिँ यो त मैले बल खेल्दाखेरि म त किप्पर हो नि त, फेरि किप्परमा दामी देखाइदिएको होइन मैले होइन। अनि यो दाइले दियो मलाई चाहिँ है पैसा। त्यस्तै हो होइन, तल गाउँसम्म पुगेर होइन आउनुपर्छ होइन। अब त्यस्तै हो। अस्ति हामी सोर्न आएको बाटो दामी भएछ नि, दामी गरेको थियो हामीले त। त्यस्तै हो, के गर्ने अब यार, धेरै बोल्न आउँदैन होइन, बोल्यो भने के बोल्ने होइन। खतरै फानेको थियो खतरा। अहिले फेरि जुवा आउँछ अरे, जुवा तर बाटोमा हेर्दै हिँड्नु पऱ्यो नि होइन। म त के गर्छु भन्ने थियो भने मैले त पहिला अस्तिदेखि भ्लग हालेर अनि रेगुलर भ्लग हाल्ने भनेको अलिकति भएन है फेरि। अस्ति हिजो नि त्यस्तै पानी पऱ्यो अनि न आफ्नो घरमा नेट छ फेरि अरू चलाउनु जाने हो होइन, अनि उनीहरूको चलाउनु त अब कसो हुन्छ नि त होइन, उनीहरूको अब त्यसो हुने भयो। अनि त्यसैले आफ्नो रेगुलर भ्लग हालौँ भने पनि त्यस्तै हो, हाल्न लाग्यो भने नेटले दिँदैन क्या अलिकति, के भन्ने त्यसलाई, आफ्नो घरमा नेट छैन होइन, अरूकोमा चलाउनु जानुपर्छ, उनीहरूलाई उनीहरूको मर्जी हुन्छ होइन, के के गरे। अनि पानी परिदिने क्या फेरि त्यो झ्याउ कि आइपुगिसक्यो अहिले त। त्यो माथि त त्यो मालिङ, यो तल पन्द्री, यहाँ तल गाउँ आइसक्यो। म त तल गाउँ आइसकेँ है त गाइस। आज बल्ल घाम लाग्यो कि, आज तिज भएर हो कि आज बल्ल घाम लाग्यो कि, नत्र खासै लाग्थेन आज। हिजो त्यत्रो पानी पऱ्यो दिनभरि, हिजो फेरि गोडमेल गर्न गएको थिएँ कि आज, हिजो गोडमेल गर्न गएको होइन, कति नौजना जति थियो होला हामी। आइपुगिसक्यो होइन हामी, आइपुग्यो है त, आइपुग्यो यहीँ तल, यहीँ तल कि यहाँ ठ्याक्क मामा पनि आइपुग्यो होइन त्यहाँ। म त निस्किसकेँ है त, अब तल गाउँ पनि छोडेर टक्क जाने हो नि त हामी, काम साम भइसक्यो होइन, अब जाने हो क्या। त्यो माथिबाट अलिअलि भ्यू देखाइदिन्छु मैले होइन। यो पनि यहाँ अपलोड हुन्छ अरे। आज तिज सिज पनि मानिन्छ महिलाहरूको, हामी त केटा भन्दा फेरि होइन, त्यहाँ नि त्यहाँ गएर खाइदिन्छ कि।
आज मस्त घाम लाग्यो, फेरि अब नुहाउनु पनि पर्छ आजको त्यहाँ गएर। अब माथि गएर नुहाउने अन्त टक्क लाएर। खतरा भ्यू त थाकियो। चौतारा आइपुग्यो, नजारा दामी रहेछ यहाँबाट फेरि। यता डडुवा नालमा बाख्री जातहरू धागिन भनिसक्यो, पन्द्री माथि मालिङ, अनि यता गामरङ गिलुङ मपिङ सबै छ। त्यही हो, हिँड्नु नि आज बसिरह्यो भने झ्याला त हुन्छ, हिँडिरहनुपर्छ, गल्छ क्या नत्र भागिदिने एकछिनपछि फेरि। यस्तो गर्मी भयो, गएर चिसो पानी नुहाइदिनु पऱ्यो होइन। त्यही हो, यिनीहरूको बिहा रहेछ कि आज, कमिलाको बिहा रहेछ है त। त्यही हो, हामीलाई इन्भाइट गरेको थियो कमिलाले, तर भएन। बारीहरू हान्दै हुन्छ, माथितिर गर्छ नि त फेरि बारी। यहाँ चाहिँ कसको रहेछ, जसको भने के भन्छ अब आफ्नो बारी होइन क्या अरे होइन। त्यही हो, हिँड्दै जाने हो, के हुन्छ होइन हाम्रो डेस्टिनेसन। बस्ती हो कि एकछिन गर्मीहरू। हिँड्नु पऱ्यो यार, धेरै बस्नु हुन्न, हिँडिहाल्नुपर्छ। बसिरह्यो भने केही खाएन होइन, भोक लागिरह्यो अहिले। खक्रो उठाइदिनुपर्छ। भ्यू दामी निस्किन्छ अहिले। यो त कपुर गाउँको तल गाउँ है त। हो तल पहिला हामी यहाँ ट्युसन पढ्थ्यौँ क्या, यो घरमा ट्युसन पढ्थ्यौँ क्या हामी। तर भएको थियो यार यहाँ त। डेन्जर भएछ त यहाँ चाहिँ। बाइक धरी आउँछ यहाँ, गाडी धरी आउँछ यहाँ, सब कुछ आउँछ यहाँ। तालपरि बस पनि आएको थियो। भाग माया मात्र च्योत नचिप्लियोस् त्यही हो। भाग माया रनिङ हान्ने क्या, हावा हावा क्या, हावा हावा खानु पऱ्यो एकछिन। गर्मी भयो चिसो हावा खाएको। अघि त हामी उतैबाट गएको होइन, अनि यताबाट आइदियो। गाउँघरको नजर देखाउन आयो नि होइन। ल फाइनली घर पनि प्रवेश हुन अब माथि हो, चौतारा आइपुग्यो फेरि। अनि एकछिन हिँड्नु पऱ्यो, उ त्यहाँ माथि छ कि चौतारो, माथि गुम्बा आयो त त्यो चाहिँ। खासै भ्लग बनाउँदाखेरि ए के बोलौँ के बोलौँ हुन्छ कि मलाई, जे छ त्यही मात्रै देखाउँछु, बोल्नु मन लाग्दैन कि हुँदैन किन अलिकति जस्तो छ कि मलाई बोल्न झ्याउ लाग्छ कि, मतलब झ्याउ भन्दा नि यस्तो बोल्नै मन लाग्दैन किन किन घरतिर पनि चुप लाएर बस्नु नि त, त्यसैले हो कि यस्तो भ्लग बनाउँदा नि चुप लाएर बसिरहनु के हुन्छ नि। घर आउनु लाग्यो त, घर टक्क लगाएर होइन घर आयो। अब त्यस्तै हो, के बोल्नु त नि होइन, जे छ त्यो मात्र देखाउने हो होइन। खासै इन्ट्रेस्टिङ छैन होला कि नबोलेर खतरा हुन्छ होला कि आजको तिज भने। त्यहाँ हस्पिटल आयो त माथि हो, त्यहाँ माथि। घरमा आइपुग्यो हामी, घरमा आइसक्यो त हामी भए।
मासु काटेको बनाउनु लाग्यो।
कुन चाहिँ लेखेको थिएँ?
त्यही ठुलो बाटोमा मर्छ कि त।
त्यसमा भन्ने।
रातो तोदी।
आमै आमा ठ्याक कालो मान्छे गोरो आएको माऱ्यो।
दाइले भिडियो गर्छ कि?
यो चाहिँ सर्टमा हाल्नुपर्छ कि, सर्टमा क्या है।
कत्रो पानी।
भयो।
सुगाउने सुगाएको भए।
स्टार्ट गर्नु त म भन्छु।
भइसक्यो।
हे गाइस, हामी सिसारो पुऱ्याउन जानु लागेको छौँ। हामी सबैले रोस खाएको छौँ आज तिज।
मेरो
ह्याप्पी तिज एभ्रीबडी। कस्तो मिठो भयो यार।
गाडी आयो गाइस। गाइस, हामीलाई यहाँ पार्टी छ, हामीलाई खाना आउनै दिएन।
अनि के यहाँ पार्टी छ तर हामीलाई खाना नै दिएन, कस्तो है बुढी मरी। अनि पानी पानी भएको अवस्था।
ल हिँड्ने छिटो छिटो।
जाऊँ, ऊ छँदै।
खाना पाइनँ भनेको।
घरमा फेरि गएर जानु, फेरि करेन्ट छ नि जिन्दगी क्या भोलि त पढ्नु। ऊ त्यो फ्री फायर छ कि छैन हितमान?
छैन, अर्को मोबाइलमा छ।
म बनाउँछु।
अर्को मोबाइलमा छ क्या।
तेरो मोबाइल कसले खान्छ त? गाइज, मैले हितमानको मोबाइलबाट भ्लग बनाउँदैछु। या देख्यामा।
साथी रानी।
म चाहिँ रातकी रानी हो क्या, यो त गुन्डी नै हो।
हो बहिनी, म भिलेन हो।
यो गुन्डा हो। एउटा बाइक आइरहेको छ न, आइरहेको छ, मलाई लाज लाग्यो है गाइस एकछिन।
अहिले यहाँ टेबलमा
यो आजको ब्लग यति नै होइन, के कस्तो लाग्यो होइन, लाइक सेयर कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। बाटो मारो सिटु मारो बाटोको।